बालेन नेतृत्वको सरकारको गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ क्या, तपाईँ त पूर्व डिआइजी हुनुहुन्छ, प्रहरीको पोसाक अब चेन्ज हुनुपर्छ, हेर्दै पकड्ला पकड्ला जस्तो, हेर्दै रोचक अथवा हेर्दै चाहिँ स्ट्यान्डर्ड जस्तो, हेर्दै मतलब सम्मान जाग्ने खालको, हेर्दै सुकिलो मुकिलो हुनुपर्छ अथवा त्यो यो धान रुङ्न बसेको पाले जस्तो हुनु हुँदैन भनेर दानबहादुर कार्कीजीले भन्नुभएको छ। यो पोसाकको विषयमा निकै व्यापक बहस सुरु भएको छ। एआईबाट यस्तो हुनुपर्छ प्रहरीको पोसाक भनेर पनि आइरहेछ। हेर्नुहोस् है, हजुरले कसरी हेर्नु भएको छ यसलाई, सुदन गुरुङको यो प्रस्तावलाई, यो कुरालाई?
प्रहरी महानिरीक्षकज्यूले भनेको कुरा गुणस्तरीय पोसाकको बारेमा हो कि। हेर्नुहोस्, पोसाक त हाम्रो त्यही हो होइन, तर पोसाक जुन टेन्डर आह्वान हुन्छ नि, जुन गुण स्तरको चाहिँ नि पोसाक के अरे खरिद गरेर प्रहरीलाई उपलब्ध गराउने सम्झौता हुन्छ नि, त्यो अनुसारको ठेकदारले ल्याउँदैन कि।
ओके, हजुर हजुर,
हेर्नुहोस्, गुणस्तरहीन ल्याउँछ। तपाईँको 2-4 1-2 महिनामै रङ चाहिँ नि खुइलिन्छ। हेर्नुहोस् है, त्यसको गुणस्तरै हुँदैन कि। त्यो किन भन्दाखेरि नेताहरूले चाहिँ नि अराएको दलालहरू आउँछन् त्यहाँ ठेक्का हाल्न, ठेक्कापट्टा बिचौलिया त हो नि सबै।
क्वालिटीको हुँदैन।
त्यत्रो 80,000को होइन सङ्गठनको लागि चाहिने पोसाक त होइन, त्यो धेरै हो नि होइन।
पोसाक
त्यो गुणस्तर एउटा हुन्छ, निश्चित मापदण्ड हेडक्वार्टरले तोकेको हुन्छ, त्यो मापदण्ड अनुसारको चाहिँ नि आउँदैन, किनभने नेताहरूले हस्तक्षेप गरिहाल्छन्। हेर्नुहोस्, सबै कमिसनको खेल हुन्छ।
कमिसन खाइदिइहाल्छन्।
त्यो हिसाबले प्रहरी महानिरीक्षकजीले त्यो दिन बोल्नुभएको कुरा साह्रै गम्भीर हो कि, त्यो विषय गम्भीर हो। हेर्नुहोस्, उहाँले पनि भनौँ न आजको मितिसम्म त 28.5 वर्ष, 28 वर्ष त गुजार्नु भएको छ नि फोर्समा होइन। त्यो हामी सबैको चाहिँ नि ऊ हो कि समस्या हो। हेर्नुहोस्, एउटा चाहिँ नि जहिले पनि म पनि प्रहरीमा रहँदाखेरि मैले पनि त्यो वर्दी लगाएँ होइन, कति लामो समयसम्म लगाएँ, त्यसको चाहिँ नि गुणस्तर त्यो एकदमै कमजोर खालको, कमसल खालको हुन्थ्यो है। अब त्यो सबै त्यही हो कि बुटदेखि लिएर सबै सामग्रीहरूमा त्यो प्रहरीमा। अब यो पटकबाट चाहिँ नि मलाई लाग्छ यो हजुर एकदम तपाईँको आइजी साहबले अब प्रहरीको वास्तविक समस्या उजागर गरिदिनु भयो।
आशा जागेको छ, आशा जागेको छ।
निकै गम्भीर मुद्रामा हुनुहुन्थ्यो नि उहाँ होइन, गम्भीर। हिजो चाहिँ नि यो हदसम्मको चाहिँ नि तपाईँको के अरे के भन्ने त्यसलाई, अब अभिव्यक्ति धेरै कम सुनिन्थ्यो कि सुनिन्थ्यो, धेरै कम सुनिन्थ्यो। अहिले त के अरे गृहमन्त्रीलाई नै जुन अहिले काम गर्नको लागि पनि एकदम उत्साहित गृहमन्त्री होइन, प्रहरीको फेभरमा।
एउटा केमिस्ट्री मिल्या जस्तो क्या, केमिस्ट्री मिल्या जस्तो सुदन गुरुङ र दानबहादुर कार्कीको केमिस्ट्री मिल्या जस्तो देखियो क्या।
हजुर, टिम मिलेको हो, टिम जस्तो गृहमन्त्रीले पनि भन्नुभयो नि त प्रहरीको त्यो आखिर उहाँलाई पनि त थाहा रहेछ नि त, उहाँले पनि त त्यो नजिकबाट प्रहरीको चाहिँ नि उहाँले अझ के भन्नु, मैले के अरे एपिएफको पनि मैले हेरिरहेको छु भनेको मैले सुने के। भनेपछि बाहिरी मान्छेहरूले होइन प्रहरीको पोसाकको बारेमा त सोचेको त रहेछ नि त। जस्तो विदेशमा प्रेमजी, विदेशमा तपाईँको सुरक्षाकर्मीले लाउने पोसाक चाहिँ नि हेर्नुहोस् त, ओहो कति हेर्दै गुणस्तरीय चाहिँ नि हुन्छ, नजिक चाहिँ नि जान पनि अलिकति होइन डर लाग्ने खालको, अलिकति आँटै गरेर जाने खालको तिनीहरूको त्यो पोसाक हेर्नुहोस् त।
डर लाग्ने खालको,
अब त्यहाँको सरकार गम्भीर छ, सुरक्षाकर्मी त्यो एउटा के हुन्छ भने पोसाक, राम्रो पोसाक लाउने बित्तिकै प्रेमजी हामीमा आत्मबल पनि बढ्छ के। हेर्नुहोस्, हो त के कुरा गर्नुभएको?
त्यति महत्त्वपूर्ण छ है प्रहरीको पोसाक भनेको।
म पोसाक भनेको त नेपालको कानुन कार्यान्वयन चाहिँ नि गर्छ त्यो पोसाकले।
पोसाक भनेको सम्मान होला होइन।
हेर्नुहोस् त, कम महत्त्वपूर्ण छ हेर्नुहोस् त।
त्यो पोसाक क्वालिटीहीन भएर हेर्नु त धुइसो मैलो धोएपछि त्यो कस्तो रङै उड्दो रहेछ है त्यो।
हो, अझ त्यो डाङ्ग्रे भन्ने हुन्छ कि, डाङ्ग्रे त्यो फटिकको बेला हामी लगाउँछौँ, त्यसको पनि बिजोगै छ कि। उहाँहरूले उठान गर्नुभएको आइजी साहबले र त्यसमा चाहिँ नि गृहमन्त्रीले राख्नुभएको चासो चिन्ता एकदम यो त चाहिँ नि तपाईँको प्रशंसनीय छ। हेर्नुहोस्, तपाईँले देख्नुभयो होला नि त्यो बेलामा चाहिँ हलमा चाहिँ ताली गुन्जेको, तालीको गडगडाट सुन्नुभयो नि होइन। त्यसले मैले अर्को कुरा पनि म सँगसँगै के जोड्छु भन्ने प्रेमजी, जस्तो गृहमन्त्रीज्यूले कुनै पनि कुराहरू प्रहरीको बारेमा बोल्नुहुन्छ नि होइन, त्यो कुरा बोलेको कुरा चाहिँ नि फेरि प्रहरीले पुरा भएको हेर्न चाहन्छ के है। हिजोका दिनमा पनि आश्वासन दिने त धेरै आए, धेरै आए है, धेरै आए गृहमन्त्री, आश्वासनको पोको त्यही हलमा बाँडे, कार्यान्वयन चाहिँ नि केही पनि भएन, हस्तक्षेप चौतर्फी भयो।
धेरै गृहमन्त्री आए,
अब अहिले पनि गृहमन्त्रीज्यूले बोल्नुभन्दा अगाडि नै होइन एउटा होइन यो पटक त चाहिँ नि कार्यान्वयन होला होइन, अब हेर्दै जाउँ।
उहाँले यसो भन्नुभएको छ, यो पोसाक उच्च स्तरीय अथवा क्वालिटीको बनाउने मात्र होइन, गाउँमा फ्याक्ट्री खोल्ने, आफै बनाउने भन्नुभएको छ क्या।
त्यही मैले यो भन्न हो, तपाईँले जुन कुरो भएन मैले ठ्याक्कै यसमै हिट गर्न खोजेँ। मैले के भन्न खोजेँ भने गृहमन्त्रीजीले प्रहरीको पोसाक लगायतका होइन चिजहरूमा ब्रिफिङ गर्न आउँदा होइन बोल्न आउँदाखेरि त्योभन्दा अगाडि यसो अर्थ मन्त्रालयसँग पनि होइन, किनभने यो त बजेटसँग गाँसिएको कुरा हो, भोलि अर्थ मन्त्रालयसँग त्यो क्षमता छ कि छैन, हो कि होइन, त्यो क्षमता चाहिँ छ कि छैन, हो बजेटको आकार कत्रो छ, ती सबै कुराहरू बुझेर चाहिँ नि आएर अझ निर्देशन दिनुभयो, सम्बोधन गर्नुभयो, प्रहरीलाई आश्वस्त पार्नुभयो भने अझ चाहिँ नि राम्रो हुन्छ।
आकार कत्रो छ।
तर यो पालिको सरकारहरू प्राइम मिनिस्टरदेखि सबै टिम चाहिँ नि अब आजसम्म हेर्दा राम्रै छ हेर्नुहोस् होइन, काम गर्ने मनसायले नै अहिले चाहिँ नि एकदमै तपाईँको इन्स्ट्यान्ट चाहिँ नि रिजल्ट चाहिँ नि खोज्ने हिसाबले अगाडि बढिराख्नु भएको छ होइन। तर यो चाहिँ नि राम्रो अभिव्यक्ति हो, गृहमन्त्रीको पनि आइजी साहबको पनि सबैले चाहिँ नि तारिफ चाहिँ नि गरेका छन् हेर्नु अस्तिको प्रस्तुतिलाई लिएर।
अहिलेको आइजी दानबहादुर कार्की आफैमा सर्जक पनि हुनुहुन्छ, आफैमा लेखक पनि हुनुहुन्छ। साधन नहुँदा साधनाले, भवन नहुँदा भावनाले, कानुन नहुँदा कामनाले हामी उठ्यौँ धुलो टकटक्यायौँ अनि अनिदो आँखा लिएरै काममा खटियौँ। उहाँले अनि कठोर वर्दीभित्र एउटा कोमल मन क्या, उहाँको एकदमै मन चाहिँ कोमल रहेछ भनेर उहाँले त्यो पोडियममा उभिएर भाषण गर्दा, बोल्दा, निर्देशन दिँदा, आफूभन्दा तल्लो तहका प्रहरीहरूलाई भन्दाखेरि एकदम भावुकै भनेको त्यो माहौल चाहिँ।
हो त,
अनि प्रसङ्ग कठोरभित्रको एउटा कोमल मन के दानबहादुर कार्कीलाई इङ्गित गरेर भन्नुपर्दा तपाईँले यो सृजना, यो भावना होइन, हामी उठ्यौँ धुलो टकटकाएर उठ्यौँ, आमा हामी उठ्यौँ होइन, धुलोबाट उठ्यौँ, खरानीबाट उठ्यौँ भन्नुभएको छ नि, गीत पनि आएको छ नि।
कति कति संवेदनशील छ त्यो भाव हेर्नुहोस् त, हो नि, सही कुरा हो नि।
यो कठोर वर्दीभित्र नि यो कोमल मन कसरी हुन्छ डिआई साहब?
सङ्गठनको यथार्थ चाहिँ नि उहाँले उजागर गर्नुभएको यथार्थ, प्रहरीलाई अप्ठ्यारो परेको बेला भने देशलाई अप्ठ्यारो परेको बेला 5 दिन पनि सुत्दैन प्रहरी।
प्रहरी सुत्दैन है।
मैले भोगेको छु त्यो। हामीले त अहिले भन्नुहोस् न, अहिलेको अवस्था त त्यो द्वन्द्वकालको जस्तो त कहाँ छ र? मैले जस्तै अन्य प्रहरी अधिकृतले पनि होइन, अहिले सेवामा रहनुभएका वरिष्ठहरू, हिजो निवृत्त हुनुभएकाहरूले पनि भोग्नुभयो होला कि। मैले होल पिरियड 52 साल फागुन 2 गतेदेखि के अरे शान्ति सम्झौता हुँदासम्म, 52 सालमा आन्दोलन के अरे द्वन्द्व सुरु हुँदा सङ्खुवा सभाको डिएसपी थिएँ, त्यसपछि घुमी फेरि शान्ति सम्झौतामा आउँदा म रौतहटको एसपी थिएँ। हेर्नुहोस्, म मैले होल चाहिँ नि त्यो द्वन्द्वकाल मैले एक दिन पनि काठमाडौँमा बिताइनँ, मैले फिल्डमै बिताएको छु। कति त्यो बेलाको त्यो हजुर परिवार त बस्थेन, परिवार त अब छोरीलाई पढाउनु पर्यो होइन, यहीँ बस्थ्यो, म मात्रै हुन्थ्यो कहिलेकाहीँ बिदामा।
परिवारसँग बिताउनु भयो समय? परिवारसँग समय बिताउनु भयो? किनभने परिवारको लागि धेरै पर कुरा, तपाईँ सुत्दा पनि धेरै सुत्नुहुन्थेन।
म त मेरो मोबाइल त तपाईँको मेरो मैले आफ्नो मात्रै वर्णन गर्न खोजिएकै होइन, यो धेरै प्रहरी अधिकृतजीहरूको चाहिँ अनुभव छ।
सुरक्षाकर्मीको प्रसङ्ग आएको छ नि त यहाँ त,
हामी के गर्छौँ भने लिसनिङ वाचमा चाहिँ नि हुन्छौँ कि हामी जहिले पनि, जस्तो रेडियो सेट हामीसँग हुन्छ, फोन हुन्छ, लिसनिङ वाचमा चाहिँ नि हुन्छौँ हामी। हाम्रो टेलिफोन प्रायः जसो सबै चाहिँ अफसरहरूको 2 कलदेखि 3 कल चाहिँ नि हुन्न। तपाईँ फोन गर्नुहोस्, त्यो बहालवाला साहबहरूलाई फोन गर्नुहोस्, मलाई लाग्छ फिल्डमा है, फेरि फिल्डकालाई फोन गर्नु, मलाई भने 2 कलभन्दा 3 कल चाहिँ नि हुन्न होला, उठाइहाल्नुहुन्छ राति 12, 1, 2, 3 जति बजे नै गर्नु।
त्यति रेस्पोन्सिबल
त्यसले गर्दा फ्यामिली लिएर हिँड्ने क्रम अहिले अलिकति बढेको हो, त्यो बेला थिएन। मेरो त रौतहटमा भएको बेलामा बिदामा आएको थियो मेरो छोरी र वाइफ, दिउँसै 3 बजे जिल्ला प्रहरी कार्यालयलाई घेरेर चाहिँ फायर खोल्यो माओवादीले, हेर्नु दिउँसै 3 बजे। यस्ता घटनाहरू धेरै छ। त्यसले गर्दा आइजी साहबको त्यो जुन ऊ छ त्यसमा कति पीडा छ हेर्नुहोस् त।
कोमल हृदय कि।
हो साँच्चै 5 दिन तपाईँ
तर डिआइजी साहब एउटा कुरा नि, हजुरहरूले पनि हुलदङ्गाको बेला, हजुरहरूले पनि आन्दोलनको बेलामा होइन बल प्रयोग गर्नु पर्यो, असुर ग्यास हान्नु पर्यो होइन, हवाई फायरिङ गर्नु पर्यो।
हजुर
तपाईँहरूले आफ्नो धेरै पेसामा हुँदाखेरि, सुरक्षामा हुँदाखेरि धेरै निर्मम कारवाही गर्नु पर्यो नि, होइन।
पर्यो पर्यो पर्यो
त्यसो अर्थ कठोर वर्दीभित्रको यो मन पनि कोमल हुँदो रहेछ होइन,
हो त, हुन्छ एकदम। कहाँ त्यो प्रहरी भनेको पनि त मान्छे हो नि होइन, हामी पनि समाजकै अङ्ग हो, त्यही समाजमा भोलि हामीलाई जानुपर्छ। आजको वर्दी सधैँ रहन्छ। मैले हिजो 29 वर्ष लागेको वर्दी अहिले मेरो दराजमा छ, अहिले सबै वर्दी मैले सजाएर राखेको छु। हेर्नुहोस् कति अपनत्व छ त्यसमा, कति स्ट्रेन्थ छ, कति चाहिँ नि तपाईँको कर्तव्य बोध छ त्यसमा।
याद बनेर।
हेर्नुहोस् त, राम्रो लेख्नु भएको छ। मैले त्यो आइजी साहबको हेरेको थिएँ मैले।
अब आइजी साहबले त्यो पोडियममा भाषण गर्दै गर्दाखेरि अथवा भाषण नहुनुलाई निर्देशन दिँदै गर्दा, सम्बोधन गर्दै गर्दाखेरि चाहिँ भावुक बनेको माहौल। एउटा सुरक्षाकर्मी भनेको त ठोक हान, यसो गर उसो गर, पक्राउ गर, जा जा जा, यस्तो खालको पटक पटक यस्तो शब्द प्रयोग गर्ने भनिसकेपछि कठोर हुन्छ भन्ने मान्यता छ नि त।
हजुर, होइन, प्रहरीभित्र भावना हुन्छ, मानवता हुन्छ, कर्तव्य बोध हुन्छ।
अनि उहाँ
मैले अघि तपाईँलाई भने नि, होइन, अब यही चाहिँ नि मनको कुरा होइन, मनको कुरा फिल्डमा कतै अत्याचार चाहिँ नि भइरहेछ, ढुङ्गा मुढा भइरहेछ, हानाहान भएको छ, सरकारी सम्पत्ति धन र जन क्षति हुने अवस्था आएको छ भने हामी चाहिँ नि वर्दीले जुन अपेक्षा गर्छ नि त्यही गर्छौँ हामी फेरि त्यहाँ। त्यो बेलामा हाम्रो मन चाहिँ नि कोमल हुने बित्तिकै देश कहाँ जान्छ, नागरिक कहाँ जान्छन् भन्नुहोस् त। वर्दी लाउने बित्तिकै त त्यो कठोर त हुनैपर्छ। हेर्नुहोस्, एकदम हो,
वर्दीले कठोरता माग्छ, तपाईँको हृदय कोमल हुन्छ।
कोमल
यो कोमल र कठोरताको बिचमा तपाईँहरू यात्रा गर्नुपर्छ जीवनमा, सङ्घारमा के।
हो, एकदम त्यो सही कुरा हो। हामी खालि त्यो बेलामा मात्रै हो जुन चाहिँ उपद्रवी होइन अपराधीहरूलाई तहलाउने बेलामा हामी चाहिँ नि कानुनका सारथी हुन्छौँ होइन, वर्दी लाएका। त्यो सकिने बित्तिकै फेरि हामी चाहिँ नि हात मिलाउँदै चाहिँ नि हिँड्छौँ। त्यही भएर त हेर्नु न अहिले मुस्कान अब यो कतिको चाहिँ नि अब भाइबल हाम्रो जनता कतिको तयार थिए होइन, छन्। हामीले त ल्याएका छौँ नि, अगाडि सारेछौँ मुस्कान सहितको प्रहरी होइन, प्रहरी हाम्रो साथी भन्ने छ नि राम्रो। तर अब त्यसको लागि समाज पनि कति तयार छ, कति जिम्मेदार छ, त्यो बेग्लै होला कुरा होइन। तर हाम्रो के भन्यो, हामी समाजमा हो। अहिले हेर्नुहोस् न, तपाईँको आगजनी भएर त्यत्रो क्षति भयो होइन, हाम्रो प्रहरीलाई पनि घोची घोची त्यो उनीहरूले के अरे दुई तिनजनालाई होइन मारे नि होइन।
दुईजना प्रहरीलाई तिनजना 400 भन्दा बढी प्रहरी कार्यालय चले।
हो, हेर्नुहोस् त, इमिडिएटली जनताले हात चाहिँ नि बढाएन नि त, बढायो नि सर।
त्यही प्रहरी कार्यालयलाई जलाउने एक थरी जनता रहेछन् समाजमा।
हो
त्यही प्रहरी कार्यालयलाई श्रमदानबाट, श्रम लगानीबाट, बाफ्रे बाप, पेन्टिङसम्म मान्छेले गरे त्यही स्थानीयले।
हजुर, अहिलेको अवस्थामा ल्याउने पनि त्यही छन्। हो त, हो हो।
हेर्नुहोस् त।
हेर्नुहोस् त, आखिर प्रहरीको महत्त्व भन्ने कुरा त यो पटकको आन्दोलनले पनि त देखायो नि त।
तर प्रहरीको महत्त्वको अथवा प्रहरीको अभावको पनि समाजलाई खड्कियो नै, र प्रहरी समाजमा चाहिन्छ भनेर समाजमा प्रहरीको लागि मनोबल उकास्नको लागि जनताले यति साथ दिए यसपटक, किनकि हामी यही क्यामेराले खिचिरहेका छौँ।
हजुर, हो हो हो,
ट्राफिक प्रहरी प्रभागको कोटेश्वरको कुरा गर्दा होइन, ट्राफिक प्रहरी कार्यालयको कुरा गर्दाखेरि विभिन्न प्रहरी बिटहरू, प्रभागहरू, वृत्तहरू होइन, जनताले नै बनाए नि होइन
हजुर, हो, बनाइदिए हो एकदम। यो अभूतपूर्व यो चाहिँ नि सहयोगी हातहरू है, सहयोगी हातहरू यो पटक चाहिँ नि एकदमै देखियो।
माया।
हेर्नुहोस् धेरै
युवा जोस जाँगर र निकै मुडी स्वभावका मानिएका सुदन गुरुङ गृहमन्त्रीले त्यही प्रसङ्ग जोड्दैछु, पोडियममा उभिएर प्रहरीहरूलाई निर्देशन, सल्लाह, सुझाव दिने क्रममा भन्नुभयो क्या, ट्राफिक कर्मचारीहरू तपाईँहरूले सर्वसाधारणलाई गाडी रोक्ने अधिकार दिएको छ, तपाईँसँग अधिकार छ भने तपाईँसँग गृहमन्त्रीको गाडी रोक्ने अधिकार पनि छ। तपाईँले हाम्रो गाडी रोक्ने काम गर्नुहोला, रोक्न मिल्छ भने मापसे लापसे चेक गर्ने भनेर हर्क साम्पाङले भन्नुभएको छ, त्यो पनि चेक गर्नुहोला। तपाईँले हामीलाई सर्वसाधारणभन्दा एक रत्ती पनि फरक व्यवहार गर्नु हुँदैन, हामीले फरक संस्कृतिको विकास गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँलाई यो कस्तो लागिरहेछ?
ठ्याक्कै मेरो अनुभव पनि चाहिँ नि जोडिने भयो कि अहिले जवाफमा मेरो अनुभव पनि जोडिने भयो।
जस्तै
म लामो समय ट्राफिकको डिआइजी भएर बसेँ। सम्भवतः अहिलेको लेन के अरे ऊ छ नि, के अरे अहिलेको चाहिँ नि कार्यविधि छ नि, त्यो कार्यविधि मेरै पालामा बनाएको अहिले पनि कार्यान्वयनमा छ जस्तो लाग्छ, यदि म चाहिँ नि सही छु भने।
नियमावली, ओके,
लेन अनुशासनको जुन कार्यविधि छ नि, त्यो कार्यविधि मेरै पालामा बनेको हो, सम्भवतः सायद त्यही नै छ जस्तो लाग्छ। मैले केही समय अगाडि सोद्धाखेरि मैसँग बसेको पनि अफसरहरू हुनुहुन्छ अहिले धेरै, सर त्यही बेलाको छ भन्नुहुन्छ, कहाँसम्म सही हो है मलाई थाहा छैन। त्यो बेला पनि हामीले हेर्नुहोस्, मुख्य सचिवजीले बोलाउनुहुन्थ्यो बैठकमा, मुख्य सचिवजीले बैठकमा प्राय महिनाको दुईचोटि हामी चाहिँ नि के अरे मन्त्री परिषदको सचिवालयमा जान्थ्यौँ बैठकको लागि। त्यहाँ पटक पटक चाहिँ नि कुरा चाहिँ नि उठेको हो।
यो मन्त्रीज्यूहरूको गाडी, विशिष्ट व्यक्तिहरूको गाडीले गर्दा ट्राफिकले चाहिँ नि प्रशस्त आलोचना खेप्न परेको छ। लेन अनुशासन नै चाहिँ नि के अरे पालना नगरिकन उहाँहरू जताभावी चाहिँ नि त्यो ब्लिङ्कर त्यो उ गरेर साइरन बजाउँदै हिँड्नुहुन्छ। यो जनताले कुन दिन चाहिँ नि विरोध गर्छ भनेर मैले पनि कतिचोटि चाहिँ नि बैठकमा त्यो कुरो राखेको, मैले पनि बोलेको छु त।
तपाईँले भन्नुभयो त्यो कुरा
म त तपाईँको लोकप्रिय मिडियाको अगाडि बोलिरहेको छु त मैले, होइन? यसो जिगज्याग के जताबाट चाहिँ नि त्यो खाली ठाउँ छ त्यहीँबाट। अनि जनताले चाहिँ नि किन पालना गर्नुपर्ने, किन पालना सबलाई हतार छ अहिले, सबलाई चाहिँ हतार छ।
गर्ने त
तपाईँहरूलाई हतार छ भने आफ्नो टाइम म्यानेज गरेर आउनुहोस्, होइन? छैन नि तपाईँको बाहिर पनि यस्ता अभ्यासहरू त धेरै कम छन् नि। हो, औपचारिक समारोहहरूमा बाटो खाली गराएर होइन विशिष्ट व्यक्तिहरूको के अरे मुभमेन्ट गराउनुपर्छ, त्यो एकदम ठिक छ होइन। तर नर्मल अवस्थामा अब त्यो फेरि ट्राफिकको चाहिँ अवस्था चाहिँ हेर्नुहोस् त, अहिले 5 मिनट कतै जाम भयो भने 5 मिनट जम्मा, त्यो 5 मिनट पनि अझै धेरै छ। हेर्नुहोस्, 1-2 मिनट जाम भयो भने त्यसलाई नर्मल गर्नै चाहिँ तपाईँको 30-35 मिनट लाग्छ।
लाग्दिन्छ।
हेर्नुहोस् त्यो अवस्था छ एकदम। मलाई त त्यो सुन्ने बित्तिकै त म त यस्तो मलाई त आनन्द लाग्यो। त्यही कुरो चाहिँ नि हामीले मै ट्राफिकमा हुँदा पनि चाहिँ उठाएको होला।
त्यतिखेर कार्यान्वयन भएन है।
कहाँबाट हुनु
गृहमन्त्रीले त्यसलाई सुन्नुभयो, गृहमन्त्रीले त्यति बेला त्यो कुरा सुन्नुभयो, तपाईँको प्रस्ताव सुन्नुभयो,
गृहमन्त्रीसम्म त्यो कुरो मैले चाहिँ नि लगिनँ। मैले चाहिँ नि त्यो उसमा के अरे मुख्य सचिवजीको बैठकमा धेरै पटक औपचारिक अनौपचारिक रूपले चाहिँ नि मैले राखेको छु। हेर्नुहोस्, सम्भवतः हेड हो एकदम।
तर आज त्यो कुरा सुदन गुरुङले बोलिदिनु भयो,
त्यो मलाई त त्यो सुन्ने बित्तिकै यस्तो चित्त बुझ्यो। हेर्नुहोस् है, ट्राफिकलाई सजिलो भयो कि अब एटलिस्ट त्यति बोलिदिनु भएपछि ट्राफिकले पनि चाहिँ नि अब आँट गर्छ के, आँट गर्छ।
आनन्द लाग्यो है,
नभए त हपार्दिने।
मनोबल बढ्ने भयो है,
हेर्नुहोस्, त्यो त हपार्ने हुन् चाहिँ नि कुन मैले कुन सेन्समा भने ए किन त्यो कैफियत चाहिँ गरिदिइहाल्ने के, त्यो गन्तव्यमा गएपछि यहाँ चाहिँ भिआइपी यति मिनटसम्म चाहिँ नि रोकिनु पर्यो, यो ठिक भएन भाइ, भोलिबाट चाहिँ नि यस्तो हुनु भएन भनेर ल हेर्नुहोस् है। अनि कसरी त्यो के अरे त्यो ट्राफिकले चाहिँ काम गर्छ। अनि त्यही बेला के भन्छन् थाहा छ तपाईँको, जो बाटोमा चाहिँ नि होल्ड भएर बस्छन् नि सवारी चालकहरू, रोड चाहिँ सडक प्रयोगकर्ताहरू, उनीहरूले यस्तो गाली गर्छ भने नि नराम्रो चाहिँ नि के अरे वचन लाउँछ के, उहाँहरूलाई रोक्नुहोस् न, उहाँहरूलाई, हामीलाई मात्र तपाईँहरू रोक्नुहुन्छ भनेर।
गाली गर्छ ती ट्राफिकलाई।
कति राम्रो कुरा आयो हेर्नुहोस्। यदि यो चाहिँ नि ट्राफिकलाई चाहिँ नि सजिलो हुन्छ हेर्नुहोस्।
धेरै मान्छेले आलो काँसो मुडी स्वभावको भन्थे, यो कुरा सुन्दै गर्दाखेरि त निकै मिठो पो आयो त।
होइन, धेरै मेच्योर लाग्यो मलाई त आजसम्मको डेट हेर्दा भोलि त के भन्न सकिन्छ र मलाई त मेच्योर लाग्यो हेर्नुहोस्। अब केही कुराहरू मैले भने नि केही कुराहरू जस्तो बजेटसँग सम्बन्धित कुराहरू होइन बोल्दाखेरि उहाँले त्योभन्दा अगाडि होइन सम्बन्धित चाहिँ नि ठाउँमा त्यसको भायबल छ कि छैन होइन त्यो गरेर बोलिदिनु भयो भने अझ राम्रो हुन्छ।
सुदन गुरुङको कुरा मेच्योर लाग्यो,
किनभने भोलि चाहिँ नि कपडा के अरे गुणस्तरीय कपडा उत्पादन गर्न सक्नु भएन, दिन सक्नु भएन, के अरे कारखाना खोल्न सक्नु भएन भने त त्यो त त्यसको त चाहिँ अर्थै हुन्न नि त।
ट्रोल बन्छ। ओके,
मैले त्यही भएर भनेको एकदम राम्रो छ अब अभिव्यक्ति। अब कतिको चाहिँ नि त्यो फिजिबल छ हेर्नुहोस्।
भनेपछि उहाँले अर्को कुरा के भन्नुभएको छ भने, सुदन गुरुङले भन्नुभएको छ कि प्रहरी अधिकृतहरूलाई, प्रहरी उच्चपदस्थ कर्मचारीहरूलाई पनि भन्नुभएको छ कि तपाईँहरू मेरो कार्यालयमा, मन्त्रालयमा ढोका ढकढक्याउन, मलाई गोप्य औपचारिक अनौपचारिक रूपमा भेट्न नआउनुहोला।
हजुर,
कुन अर्थमा भन्दा सरुवा बढुवा नाकामा पुर्याइदिनु पर्यो भनेर मलाई समस्या लिएर आउनुलाई, केवल तपाईँको समस्या म सुन्छु, तर सरुवा बढुवा नाकामा पुर्याइदिनु पर्यो भनेर यस्ता किसिमका स्वार्थी कुरा लिएर आउनुभयो भनेदेखि, यस्ता नाजायज कुरा लिएर आउनुभयो भनेदेखि त्यो मबाट हुँदैन भन्नुभएको छ। यो कस्तो लाग्यो
यो कुरा राम्रो हो। त हिजोका दिनमा नयाँ हिजो पनि तपाईँको गृहमन्त्री हुने बित्तिकै पहिलो ब्रिफिङमा यही कुरा गरे।
तपाईँलाई?
हिजोका दिनमा पनि सबै गृहमन्त्रीहरूले यही कुरा गर्थे, नआउनु भन्ने कुरा है।
यसो भने
अब के हुन्छ भने गृहमन्त्रीज्यूहरूलाई व्यक्तिगत रूपले भेट्न जाने वातावरण चाहिँ नि नबनाइदिनको लागि हाम्रो प्रणालीगत चाहिँ नि के अरे स्वायत्तता प्रणाली चाहिँ नि पारदर्शी बनाइदिनुपर्छ। सरुवा बढुवा त यो पटक उहाँहरूले चाहिँ नि मलाई लाग्छ गर्नुहुन्छ होला पारदर्शिता है।
सरुवा बढुवामा
जस्तो यो कुरा बोल्नै पर्छ मैले, जस्तो दोस्रो कार्यकालमा रविजी गृहमन्त्री हुँदाखेरि उहाँले के अरे बालेन गुरुङजी कि बालेन होइन, सरी, बालेन गुरुङजीले चाहिँ नि भनेको जस्तो रविजीले चाहिँ नि दोस्रो कार्यकालमा गर्नुभएको थियो, त्यो मैले पनि सुनेको छु, उच्च पदस्थबाट मैले पनि सुनेको थिएँ। सरुवा बढुवाहरू चाहिँ नि पारदर्शी। हेर्नुहोस्, अहिले यो के अरे के भन्छ यो जुन अघिल्लो निर्वाचन गराएको सरकार होइन, कार्की प्रधानमन्त्रीज्यूको कार्यकालमा पनि कतै पनि त्यत्रो सरुवा बढुवाहरू निस्क्यो नि सुशीला कार्कीज्यूको कार्यकालमा, एउटा पनि सरुवा बढुवा विवादित भए जस्तो लाग्दैन मलाई।
निर्वाचन भनेपछि ओमप्रकाश अर्यालले व्यवस्थापन राम्रै गर्नुभएछ, चुस्त दुरुस्त अनि स्रोत साधनको आपूर्ति राम्रोसँग गर्नुभएछ।
एकदम राम्रो गर्नु हो हो। एउटा मलाई लाग्छ अलिकति गृह मन्त्रालयमा चाहिँ नि पूर्णबहादुर खड्काजी, त्यसपछि नारायण काजी श्रेष्ठजी है, अब रविजीको त दोस्रो कार्यकाल छोटै रह्यो होइन उहाँ, र अहिलेको चाहिँ नि हाम्रो के अरे सुदन गुरुङजी, उहाँले केही गर्ला जस्तो छ।
सुदन गुरुङ
त्यसमा उहाँहरूले गर्ने काम मलाई लाग्छ पार्टी सभापति र अहिलेको प्राइम मिनिस्टरज्यूले चाहिँ नि प्रहरीको हकमा है कुनै पनि कुरामा चाहिँ नि रोकावट हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
रफ्तार लिएला यो सरकारले अहिलेसम्म जे जति गतिविधि लिइरहेछ।
लिन्छ होला, बोल्नु पनि भएको छ, बोले अनुसारको रफ्तार लिनुपर्छ। किनभने हिजो पहिलो ब्रिफिङमा गृहमन्त्री के अरे प्रहरी प्रधान कार्यालयमा चाहिँ नि बोलेपछि प्रहरीहरूले धेरै आशा चाहिँ नि गरेका छन्। हेर्नुहोस्,
अब अलि हामी भावनात्मक र अलिकति पेसागत कुरा पनि गरौँ। जस्तै कि कठोर वर्दीभित्र लुकिएको कोमल मन भने जस्तो हो, हामी दानबहादुर कार्कीकै शब्दलाई यहाँ सापट्टि लिइरहेछौँ, बौद्धिक चोरी त गर्नु भएन, फेरि उहाँले भनेको कुरा हो यो होइन। जस्तै कि हजुरहरूलाई अथवा प्रहरी सङ्गठनलाई, सुरक्षाकर्मीलाई अहिलेसम्मका नेता नेतृत्व राजनीतिज्ञहरूले जुन किसिमको प्रयोग गरे र जुन किसिमको अब भन्दा अप्ठ्यारो लाग्ने चोर पुलिस बनाए के, चोर पुलिस मतलब चोर र पुलिस एकै ठाउँमा ल्याएर मतलब तपाईँको प्रहरीको परिभाषा चाहिँ प्रहरीहरू चोर हुन्छन् भन्ने किसिमको परिभाषा खडा गरिदिए। कारण अहिलेका अथवा सरी पुराना नेतृत्व नेताहरूले जुत्ता पनि मालिस गर्न लगाए, सरी सफा गर्न लगाए, नेताको मालिस गर्न लगाए, सफा गर्न लगाए प्रहरीलाई होइन, कर्मचारीलाई त्यसरीसम्म प्रयोग गरे भनेर त्यो त्यस्ती नेतृत्वहरूले फोहोर बनाएको, आरोप लगाएको, आरोपित बनाएका प्रहरी सङ्गठनलाई यो सरकारले कसरी स्वच्छ बनाउला? यो च्यालेन्ज छ कि छैन, या भनौँ फोहोरै थिएन भन्ने तपाईँको तर्क हो? नत्र भने चोर पुलिस भन्ने कुराको भाष्य त समाजमा छ नि भनेर
यसलाई म तपाईँले सोध्नुभएको प्रश्नलाई म कुन अर्थमा के अरे व्यक्त गर्न, के अरे कुन हिसाबले म व्यक्त गर्न चाहन्छु भने प्रहरीलाई कार्यगत स्वतन्त्रता त थिँदै थिएन, हो थिएन।
बिल्कुल थिएन।
तपाईँले कति, तपाईँ पनि समाचार त पढ्नुहुन्छ होला होइन, त्यो बेलामा धेरै पछाडि जान्न म, धेरै पछाडि जान्न, अब धेरै तिक्तता पोख्न पनि हुन्न, एक दुईवटा मात्रै एक्जाम्पल दिन्छु।
ओके,
जस्तो आन्दोलन हुनुभन्दा अगाडिको सरकारको पालामा एकजना नेतालाई सोधियो, डिआइजीको एसएसपीबाट डिआइजी हुनुभयो, यत्रो दिन भइसक्यो, सरुवा उहाँहरूको किन हुन्न भन्दा त्यो नेताजीले के भन्नुभयो, सायद यो मिडियामा मैले प्रिन्ट मिडियामा पढेको हो है, त्यो सुरक्षितै छ। के भन्नुभयो भने हाम्रो दलीय सहमति भइसकेका छैन भन्नुभयो है। केही पदहरू थिए त्यो बेलामा जुन बढुवा हुनुपर्थ्यो, भएको थिएन, धेरै पदहरू। नेताजीलाई फेरि सोधियो किन बढुवा तपाईँहरू एक दिन ढिलो भयो भने रोइकराई गर्नुहुन्छ, प्रहरीको पनि त करियरको सवाल होला नि, किन बढुवा यत्रो दिनसम्म चाहिँ नि रोकिरहेको छ, कहिले हुन्छ भन्दा राजनीतिक सहमति भएपछि हुन्छ भन्नुभयो। यो मैले मिडियामा पढेको, जिम्मेदार मिडियामा।
ओहो,
हेर्नुहोस् यो अवस्था थियो। अब तपाईँ आकलन गर्नुहोस्, नेपाल प्रहरीका सकल दर्जाले चाहिँ नि कति के अरे पोलिटिकल हस्तक्षेप चाहिँ नि कति स्वीकारेर बेहोर्नु पर्यो।
बेहोर्नु पर्यो होला
हेर्नुहोस् त त्यो अवस्था थियो। भनेपछि अहिले त अब होला भन्ने हामी कल्पना नगरौँ। अहिले चाहिँ नि अब गृहमन्त्रीजीले अब प्राइम मिनिस्टरै आफ्नो के अरे सुशासनको के अरे उस के अरे
नारा एजेन्डा यात्रामा।
यात्रामा हुनुहुन्छ। उहाँले त्यसैमा त हो नि, त्यसैमाथि टेकेर चाहिँ नि जनताको घर दैलो गरेको, करारनामा गरेको भरमा यो मत आएको हो नि त, हो नि होइन? सुशासन भ्रष्टाचार मुक्त शासन होइन, के अरे रोजगार, शिक्षा र स्वास्थ्य, अरू के चाहियो?
रोजगार,
जनताले त खोजेको यही हो। हेर्नुहोस्, धेरै चाहिँदैन जनतालाई।
भनेपछि त्यो खडा गरेको त्यो गलत जुन भाष्य छ नि, त्यो भाष्यलाई यो सरकारले कतिको चिर्न आवश्यक छ?
हजुर
म किन यो सोध्दैछु भने किनकि प्रहरी सङ्गठन अथवा प्रहरी सङ्गठनका कर्मचारीहरू यति त्यागी हुनुपर्छ, पेसागत मर्यादा हुन्छ, परिवारदेखि टाढा हुनुपर्छ, देखि लिएर निर्मम पनि हुनुपर्छ,
हजुर, हो
वर्दीभित्रको कठोर, मतलब कठोर वर्दीभित्रको कोमल मन पनि हुन्छ होइन? कतिको संवेदनशील रूपमा लिनुपर्छ प्रहरीलाई यो सरकारले?
होइन, गम्भीर रूपमा सरकारको सुशासन, विकास, समृद्धि जब देशमा शान्ति हुन्छ तब नै आउने हो, हो कि होइन भन्नु त?
भनेपछि सुशासनको पहिलो इन्डिकेटर प्रहरी हो।
प्रहरी हो त, घर दैलोमा जाने को हो त? प्रहरी हो नि, जनता हो।
त्यसो भए यो गजब हजुर,
यो संस्थाको सदस्यहरूले अगाडि सार्ने, जस्तो 3 दिन अगाडि गृहमन्त्रीजी हेडक्वार्टरमा पहिलोचोटि ब्रिफिङमा जाँदा महानिरीक्षकजीले र अन्य एआई साहबहरूले पक्कै पनि प्रहरीको समस्याको बारेमा ब्रिफिङ गर्नुभएको छ, पक्कै पनि
प्रहरीको मनोबल एउटा पोसाकसँग मात्रै जोडिन्छ कि पारिश्रमिकसँग पनि जोडिन्छ?
जोडिन्छ नि पारिश्रमिकसँग।
पारिश्रमिकको कुरालाई चाहिँ किन सुदन गुरुङले हाइलाइटमा ल्याउनु भएन त? हामी त आलोचनात्मक टिप्पणी गर्ने होला नि।
अर्को कुरा पनि आइजी साहबको हामीले ठ्याक्क सम्झेँ मैले, कर्मचारीहरूलाई चाहिँ नि होल्ड गर्न नसकिएको भनेर पनि उहाँ भावुक हुनुभएको थियो नि त, होइन? हो त, 4-5 वर्षको बिचमा हेर्नु त कति 7-8 हजार 9 हजारले चाहिँ नि जागिर छोडिसके। हेर्नुहोस्, त्यो जागिर छोड्ने भनेको मिडिल के अरे त्यो चाहिँ नि के अरे
क्लास आर्थिक अवस्थाको
के मिडिल दर्जाका के जुन बेला सङ्गठनलाई र राष्ट्रलाई चाहिँ नि सहयोग गर्न पर्ने हो नि, त्यही दर्जाले नै चाहिँ नि छोडेर गइरहेछ। सङ्गठनमा उनीहरूलाई होल्ड गर्न होइन, त्यो सङ्गठनभित्र बाट चाहिँ नि बाहिर जाने चाहिँ नि नदिनको लागि त्यही अनुसारको तपाईँको के अरे प्रोजेक्टहरू पनि अगाडि सार्नुपर्छ कि हेर्नुहोस्, होइन, होल्ड गर्नु पर्यो अहिले।
होल्ड गर्नु पर्यो है। यहाँ दसैँ बिदामा तिहार बिदामा गएका प्रहरीहरू नफर्किएको रेकर्ड कति छ कति?
हो त, तपाईँ हेर्नु न, केही वर्ष अगाडि, एक दशक अगाडि, 1.5 दशक अगाडि पुलिसको चाहिँ नि विज्ञापन हुँदाखेरि ठेगी नसक्नु चाहिँ नि हुन्थ्यो, हो कि होइन? अहिले हेर्नुहोस् त, रेसियो चाहिँ नि हेर्नुहोस् त, आकर्षणै कम भयो के, हिजोका कारणले गर्दा आकर्षणै कम भयो।
एकदम एकदम आकर्षण। एउटा पारिश्रमिकको कुराले आकर्षण कम भयो होला, अर्को भाष्य पनि त खडा गलत गरियो नि होइन?
अब होला आकर्षण, अब हेरौँ। हजुर,
त्यसको शिकार कतिको हुनु परेको छ प्रहरी?
पारिश्रमिक मात्रै होइन, हेर्नुहोस्, पारिश्रमिक मात्रै होइन कि करियरै चाहिँ नि सुरक्षित भएन क्या यहाँ त, करियरै सुरक्षित। तपाईँ नियमावलीबाट तपाईँ हिँड्नुपर्छ, नियमावली चाहिँ नि नियमावलीले चाहिँ नि नेताहरू चाहिँ नि हाबी हुन्छन्। हेर्नुहोस्, सङ्घीय प्रहरी ऐनमा चाहिँ नि के अरे प्रहरी प्रवेश गर्यो भने बल्ल के अरे सेवा शर्तहरूको सुविधा के अरे ऊ हुन्छ, सुरक्षा हुन्छ। हेर्नुहोस्, छैन नि अहिले नियमावलीबाट शासित छ, जसलाई चाहिँ नि के अरे बढुवा गर्दै पनि भयो, जसलाई चाहिँ नि के अरे प्रयोग गरे पनि भयो, सजिलो छ कि हेर्नुहोस्।
ल, हर्क साम्पाङ तपाईँले चिन्नुहुन्छ, जनताले चिनेर पनि संसदमा 7 सिट दिएर पठाइसके।
हजुर,
हर्क साम्पाङलाई एकजना महिलाले गाली गरेर भिडियो मार्फत ज्यान मार्ने धम्की दिएपछि हर्क साम्पाङले उक्त महिला विरुद्ध उजुरी दिनुभएको छ।
के कारणले हो त्यो ज्यान मार्ने?
ज्यान मार्ने धम्की, ज्यान मार्ने धम्की।
नै के कारणले, कुन विषय?
हर्क साम्पाङले चाहिँ पटक पटक बालेन सरकारले गरेको गिरफ्तारीको विषयमा व्यङ्ग्य गर्नुभयो, हेप्नुभयो, मुख सम्हाल्नु भएन, अस्पतालबाटै केपी शर्मा ओलीलाई घरतिर पठाइदिए भइगयो नि भन्ने खालका यस्ता अमर्यादित र चाहिँ नि सांसदले भन्न नमिल्ने कुराहरू भन्नुभयो भनेर महिला आकर्षित भएर हर्क साम्पाङमाथि खनिइन् क्या। यो कुरामा उहाँले के हर्क साम्पाङले मुद्दा हालिसक्नुभयो उक्त व्यक्तिलाई, महिलालाई। त्यति मात्र होइन, भिडियोको तल ज्यान मार्ने धम्कीको कमेन्ट गर्ने व्यक्तिलाई पनि उहाँले मुद्दा हालिसक्नुभयो। 3जना व्यक्तिलाई अहिलेसम्म हर्क साम्पाङले मुद्दा हाल्नुभयो। उहाँलाई सोसियल मिडियामा आबद्ध व्यक्तिले दिएका गाली ग्लोच र धम्कीहरूकै विषयमा मुद्दा हाल्ने काममा उहाँ व्यस्त हुनुहुन्छ अहिले। हजुरले यसलाई कसरी हेर्नु भएको छ?
अब भोलि कानुन बनाउनु पर्यो भने, भोलि मुलुकमा नि नयाँ कानुन बनाउनु पर्यो भने कानुन त बन्छ नि आवश्यकता अनुसार, होइन? उहाँले पनि, हर्कजीले पनि हस्ताक्षर गर्नुहुन्छ, उहाँले पनि विचार राख्नुहुन्छ।
कुनै विषयमा कुनै उसमा चाहिँ विधेयक चाहिँ नि होइन गर्दाखेरि उहाँले पनि आफ्नो धारणा राख्नुहुन्छ। उहाँ पनि अब कानुन बनाउने संस्थाको चाहिँ सदस्य हुनुभएको छ हेर्नुहोस् होइन। कोही व्यक्तिमाथि बोल्दाखेरि अलिकति होइन अब ठिक छ नि, अब केपी ओलीजीलाई अब के अरे आयोगको प्रतिवेदनको आधारमा सरकारले चाहिँ नि अदालतमा उपस्थित गरायो।
गिरफ्तार गर्यो।
अब कोर्टले हेर्ला नि त, कोर्टमा त गइसकेको छ। अब उहाँको त भनौँ न आजसम्म हो क्यारे होइन, त्यो पक्राउ जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने कारण के हो भनेर कारण देखा होइन, सरकारको नाममा चाहिँ नि के अरे आदेश भएको छ। सम्भवतः आज सरकारले जवाब पनि देला। अब त त्यो प्रक्रियाबाट हिँड्नुपर्छ नि उहाँ पनि अब त सांसद हुनुभयो होइन।
तर अस्पतालमा पित्त थैलीको मतलब अपरेसन गर्दै हुनुहुन्छ, अपरेसन गर्नुपर्ने अवस्थामा उहाँ अब पक्राउ परेदेखि अस्पतालको अस्पतालमै हुनुहुन्छ केपी शर्मा ओली, ठिकठाक पारेर उपचार गरिदिएर घर पठाइदिए हुन्छ।
हो
सांसदले यस्तो कुरा गर्ने हो भनेर चौतर्फी विरोध भइरहेछ कि अहिले। त्यही रिसले एकजना महिलाले गाली गर्नुभयो क्या, धम्की पनि दिनुभयो क्या, मुख नसम्हाल्ने हो भने
होइन, अब हामी जिम्मेदार निकायमा होइन, जिम्मेदार चाहिँ हुनुपर्छ अब, किनभने कानुन बनाउने अङ्गमा तपाईँ जान लाग्नु भएको छ। अब त प्रतिनिधिको तपाईँको सदस्य हो कि प्रतिनिधि सभाको तपाईँ सदस्य हो, तपाईँलाई जनताले चुनेर पठाएका छन्, आफ्ना जल्दा बल्दा समस्याहरूलाई हिट गर्नुहोला, संसदमा सम्बोधन गर्नुहोला भनेर होइन पठाएको छ। अब त्यसतर्फ चाहिँ नि बढी ध्यान चाहिँ नि दिनुपर्छ हेर्नुहोस्।
हर्क साम्पाङले त्यसो भए गलततिर ध्यान दिनुभएको छ भन्ने हो तपाईँको तर्क।
होइन, अब
हर्क साम्पाङको स्ट्याटसलाई लिएर हामीले कुरा गर्दैछौँ अहिले, किनभने उहाँको स्ट्याटस चाहिँ धेरै आउँछ पहिलेतिर।
होइन मैले बुझेँ होइन, उहाँको त मेयर हुँदाखेरि पनि त धेरै कुराहरू बाहिर आउँथ्यो, जुन कुराहरू सबैलाई चाहिँ नि त्यो अलि ऊ हुन्थ्यो कि अपाच्य हुन्थ्यो नि, सबैलाई त्यो कुराहरूले पिन्च हुन्थ्यो।
अपाच्य
अब त प्रतिनिधि सभामा आउनु भएको छ होइन, सदस्य भएर आउनु भएको छ। अब उहाँको पार्टी पनि एउटा अहिलेको मितिसम्म पनि राष्ट्रिय पार्टी र लोकप्रिय पनि छ नि।
राष्ट्रिय पार्टी भयो,
कोशी प्रदेशतिर त उता त्यो पूर्वाञ्चलतिर त उहाँले ठुलो पार्टीहरूलाई त धक्कै दिनुभयो नि। त्यसले गर्दा अब उहाँले आउने चुनावमा अझ बढी जनमत ल्याउने हिसाबले चाहिँ नि मुभ हुनुपर्छ हेर्नुहोस् उहाँ अब।
यसरी अलिक कम र संयमित भएर बोल्नुपर्छ भन्ने हो।
हो, एकदम एकदम हो, त्यही हो
एकजना व्यक्तिले गृह मन्त्रालयलाई निवेदन लेखेर भन्नुभयो कि हर्क साम्पाङको फेसबुक स्ट्याटस अथवा हर्क साम्पाङको फेसबुक पेजलाई या त नियमन गर, नियमन गर्दा पनि भएन भने नियन्त्रणै गर भनेर निवेदन परेको छ के हर्क साम्पाङको विरुद्धमा।
होला। हो,
अति आजित भए मान्छेले हेर्दा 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 रविको विरोध, बालेनको विरोध, सुदन गुरुङको विरोध, पक्राउ परेको भदौ 23 गतेको हत्याराको विरोध गर्ने, मतलब हत्याराको समर्थनमा बोल्ने, रविको बालेनको सुदनको विरोध गर्ने भनेर जनताहरू चिडिएका छन् क्या अहिले।
एउटा कुरो के हो भने त्यो दिनको 4-5 घन्टाको बिचमा पूर्व प्रधानमन्त्रीज्यूको भूमिका के थियो त्यही सोध्न त हो नि, त्यही सोध्न कैफियत गरेको पनि आयोगले त्यही हो क्यारे, त्यही हो होइन।
हो, त्यही।
तपाईँको भूमिका के थियो, तपाईँलाई जानकार थियो कि थिएन, हताहती भइरहेछ, तोडफोड भइरहेछ, क्षति भइरहेछ, जानकारी थियो कि थिएन, थियो भने तपाईँको भूमिका के थियो त्यति जान्न चाहेको त हो त होइन। अब आयोगको प्रतिवेदनको आधारमा नै उहाँलाई खोइ शेरबहादुर देउपाजीलाई त लगेको छैन, लगेको भए अब प्रतिशोध हुन्थ्यो होइन। अब उहाँलाई लगेको छ, अब हुन त अब आज भोलि के आउला आदेश होइन, सर्वोच्चको आदेश त आउला, बन्दी प्रत्यक्षीकरणमा होइन।
भनेपछि तपाईँको एक शब्दमा भन्नुपर्दा यो केपी शर्मा ओलीलाई गिरफ्तार गरेको प्रसङ्ग, रमेश लेखकलाई गिरफ्तार गरेको प्रसङ्गमा एमाले, सिङ्गो एमाले प्रतिशोध र पूर्वाग्रह भयो भन्छ। तपाईँको शब्दमा चाहिँ यो पूर्वाग्रह हो कि होइन, प्रतिशोध हो कि होइन?
यस्तो हो, तपाईँको पार्टी सभापति होइन, नेकपा एमाले जस्तो पार्टीको होइन, अब सभापति, पार्टी सभापति 4-5 पटक के अरे 4 चोटि प्राइम मिनिस्टरै हुनुभयो होइन।
तीनचोटि
उहाँको पक्षमा होइन, उहाँको पक्षमा पार्टीले नै चाहिँ बोल्नु होइन, सरकारको ध्यानाकर्षण गराउनु त्यो स्वाभाविक हो होइन, त्यो त स्वाभाविक हो नि त। अब अहिले त के भन्दा अब त्यो मैले यसलाई अब प्रतिशोध यदि हो भने त के अरे उसलाई ल्याउनु पर्थ्यो शेरबहादुर देउपाजीलाई। उहाँ त हिजो सरकारमा हुनुहुन्थेन, खालि सरकारमा भएको कारणले गर्दा मात्रै आयोगले उहाँप्रति कैफियत चाहिँ नि जनाएको छ। अब त्यो प्रतिशोधैको रूपमा यदि कसैले लिएको छ भने भोलि कोर्टको डिसिजन त आउला नि त। त्यति बेलासम्म हामी कुरो
कोर्टको डिसिजनलाई विश्वास नगरिकन वैशाख 12 गते जेनजीको झल्को दिने गरी आन्दोलन गर्छौँ भनेर महेश बस्नेतले हिजो भनिसक्नुभयो। यसमा तपाईँको टिप्पणी के छ?
वैशाखको 12मा
बास हो, देशव्यापी रूपमा जेएनजीको झल्को दिने गरी घुँडा टेकाउने अरे बालेन शाहको
ठिक छ, जेएनजीको झल्को दिने गरेर ए हो,
बोल्नु भएको छ यसो।
हेरौँ हेरौँ, ठिक छ। अब उहाँहरूको जे बोले पनि यहाँ चाहिँ बिक्छ मुलुकमा नि, जे बोले पनि बिकेकै छ, हो कि होइन?
अनि देश कति आन्दोलन भयो त, त्यस्तो भयो देश है,
त्यस्तो राम्रो होइन नि। त्यो भोलि केही भइहाल्यो भने जिम्मेदार लिन्छ कसले? सरकारले त चाहिँ नि कडाइका साथ कारवाही त गर्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ।
गर्नै पर्ने हुन्छ।
एउटा जिम्मेदार नेताहरूले के बोल्नुपर्छ के बोल्न हुन्न भन्ने कुरो अलिकति सोच्नुपर्छ होइन। किनभने उहाँहरूले भन्ने बित्तिकै उहाँहरूका कार्यकर्ताहरू जब सडकमा आउँछन् भने त्यसरी अभिव्यक्ति दिने बित्तिकै भोलि केही भइहाल्यो भने ल ल भन्नुहोस् त, नहोस्, सरकार त गम्भीर त हुन्छ नि त्यो बेला, किन त्यस्तो अभिव्यक्ति आइसकेपछि त सरकार त गम्भीर त हुन्छ हुन्छ, हुनैपर्छ हुनैपर्छ हुनैपर्छ।
त्यसको गम्भीर निर्मम तयारी विशेष होइन।
भोलिको हिजो उहाँहरूको सरकार हुँदा पनि चाहिँ नि के अरे सुरक्षाकर्मी गम्भीर त भएकै हो, हुनैपर्छ नि। किनभने क्षति त अब हामी चाहन्नौँ नि। हेर्नुहोस्, क्षति, नागरिकको हत्या, व्यक्तिको नागरिक के अरे जनताको हत्या, भौतिक सम्पत्ति यत्रो क्षति त हामी चाहन्नौँ नि। हेर्नुहोस्,
तर पूर्व मन्त्रीले, एमालेको सचिवले यसो भन्नुहुन्छ कि यो समाजमा नेतृत्वबाटै यो जुन छ नि प्रतिशोधको भाषा अथवा त्यो एकदमै एकदमै रिस रागको बोलीहरू अभिव्यक्त भइरहेको हो कि साँच्चीकै अहिले त्यस्तै खालको बोली जनताले खोजिरहेको हो? कन्फ्युज के?
होइन, खोज्दैन त्यस्तो जनताले त त्यस्तो अब अति भएको छ। हेर्नुहोस्, जनतालाई नि अब शान्ति होस् भन्ने सबैलाई हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी त अब छैन, मधेस सबैलाई चाहिँ नि शान्ति होस्। अब एउटा सरकारलाई जनताले पत्याए, एउटा चाहिँ भनौँ न पार्टीलाई जनताले पत्याए, पत्याएको मात्र कहाँ हो र होइन? अवश्य त्यही हो, त्यही समस्या मात्रै चाहिँ नि उहाँले आफ्नो देशको आर्थिक क्षमता हेरेर होइन तपाईँको पुरा गर्ने क्रम सुरुवात मात्र गरिदिनु भयो पनि सङ्गठनको सदस्यको त्यसै पनि मोराल हाई हुन्छ। मोराल चाहिँ नि तपाईँलाई प्रेमजीलाई पनि थाहा छ, डेलिभरीसँग चाहिँ नि जोडिएको विषय हो नि त, सर्भिस डेलिभरीसँग चाहिँ नि जोडिएको विषय हो नि त मोराल। हेर्नुहोस्,
जब मान्छेलाई बन्धन हुँदैन, जब मान्छेलाई हस्तक्षेप हुँदैन, त्यसले कस्तो काम गर्छ भन्ने कुरा त
हो। एउटा कुरो अर्को पनि मैले सम्झेको बेलामा मैले तपाईँलाई यो मैले भन्न चाहेँ, त्यो कुरो के भन्दा वर्दी मात्रै गुणस्तरीय होइन, साथसाथै त्यसको साथसाथै जुन प्रहरी कर्मचारीका आश्रित परिवार हो नि, सँगै बस्न चाहिँ नि पाइँदैन। हेर्नुहोस्, प्राय चाहिँ नि पाइँदैन,
अझै पनि पाइँदैन है।
पाइँदैन। जस्तो मेरो बुवा मुवा हुँदाखेरि, अहिले त चाहिँ नि हुनुहुन्न उहाँहरू दुइटै, बुवा मुवा हुँदाखेरि मैले 29 वर्षको जागिरमा 4 चोटि मात्रै दसैँमा आशीर्वाद लिनलाई टिका लगाएको छु, 4 चोटि मात्रै। म 25 वर्ष त मैले उहाँहरूको हातबाट टिकै लाउन पाइनँ। हेर्नुहोस्, हो, त्यसले गर्दा परिवारको सदस्यहरूसँग बस्न पाइँदैन।
सँगै बस्ने धेरै पर कुरा
त्यसले गर्दा समस्या के हुन्छ भने प्रहरीले सर्भिसमा तपाईँको फिल्डमा गइरहेको बेलामा दिमागमा के हुन्छ थाहा छ? मेरो छोराछोरी पढिरहेको छ कि छैन। अहिले त फिस हेर्नुहोस् त, तिर्न सक्ने हैसियत त छैन नि, लुट छ नि अहिले। मेडिकल क्षेत्र र शैक्षिक क्षेत्रमा त लुटै छ नि, सबैलाई थाहा छ त्यो कुरा, सबैलाई थाहा छ।
थाहा छ। त्यसको शिकार सुरक्षाकर्मी पनि पर्नुहुन्छ, किनकि हुन्छ।
सुरक्षाकर्मी आखिर हामी पनि, हाम्रा पनि बालबच्चा हुन्छन् भनेपछि फिल्डमा खटिरहेको सुरक्षाकर्मीहरू आफ्नो बालबच्चाले पढ्न पाए कि पाएन, होइन, स्वास्थ्य शिक्षा पाए कि पाएन भन्ने कुराले पनि पिरो लिइरहेको हुन्छ कि त्यो कल्याणकारी योजना हेडक्वार्टरले त गरेको छ कि होइन।
2016 सालपछिको शक्तिशाली सरकार
हो, 15 पछिको शक्तिशाली सरकार हो। अब गर्न दिउँ न, चुप लाग्नुहोस् न। 5 वर्ष त तपाईँहरू हामी सबै पुराना दलहरूलाई त हामीले 35 वर्ष त सत्तामा ल्याएकै हो। अब 5 वर्ष उहाँहरूलाई राम्रोसँग काम गर्न दिउँ न। अहिले प्रारम्भिक नतिजाहरू हेर्दैखेरि अब यो तपाईँको राम्रै गर्छ यो सरकारले भन्ने चाहिँ नि सङ्केतहरू देखा परेका छन्, हेर्दै जाउँ, त्यो सहयोग गर्नुपर्छ।
सङ्केत
हेर्नुहोस्, अब हिजोका दिनमा फेरि चाहिँ फर्किने त्यो नसोचौँ, त्यो दुर्भाग्यपूर्ण हुन्छ।
भनेपछि अब नेपाली जनताले अर्को ठुलो आन्दोलन थेग्न सक्दैन भन्ने हो।
हेर्नुहोस्, सक्दैन, हेर्नु सक्दैन। अब आजित भएका छन् कि हेर्नुहोस्, अब अहिले यही सरकारलाई काम गर्न दिउँ, शान्तिपूर्ण होइन, भर्खर यङ नेतृत्व छ, हेर्दा पनि आश लाग्दा छन् सबै होइन, हेरौँ न भनेर त्यो सोचका साथ अब मुलुक अगाडि बढ्नुपर्छ।